हाई गाइस, नमस्ते, welcome back to my YouTube channel Sweety Vlog. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि न्यू डे न्यू भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ साथीहरू। आफ्टर अ लङ टाइम पछि चाहिँ यो भ्लग मैले फेरि स्टार्ट गरिरहेको छु। म एकदमै धेरै बिजी छु अहिले, सो त्यो भएको कारणले भ्लगहरू आइरहेको छैन। अनि आज चाहिँ यसो बाहिर निक्लेको बेलामा किन नगरौँ त भनेर गरेको होइन साथीहरू, कहिलेकाहीँ चाहिँ हाल्नु पनि पऱ्यो नि त। सो त्यो भएको कारणले आज चाहिँ म बाहिर निक्लिरहेको छु अनि जाँदैछु अहिले बाहिर भन्दा पनि कहाँनिर छु भने म चाहिँ अहिले बानेश्वरनिर छु। ठ्याक्कै बानेश्वर भन्दा यहाँ माइती घर। साथीहरू यहाँ हेर्नु न, गाडी जाम पुरा छ होइन, यतातिर छ अहिले चाहिँ। औ सो ब्युटिफुल बालेन सिटी गाइजहरू। यहाँनिर चाहिँ मर्मत हुँदै रहेछ कि बाटोहरू, बाटो मर्मत हुँदै रहेछ। सो त्यहाँनिर सानो काम छ, अनि त्यो भएको कारणले चाहिँ म यता आएको छु नि त आज। अब त्यो कामहरू सकेर के के गर्छु म तपाईँहरूलाई देखाइहाल्ने छु आजको भ्लगमा, सो हेर्दै गर्नुहोला। यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ होइन, पुरा हेर्नु न, वाओ एकदमै ब्युटिफुल छ होइन साथीहरू। हेर्नु न, ए गाडी जाम पुरा कम्ता गाडी जाम हुन्छ र। सो जाँदैछु अनि यहाँदेखि चाहिँ उता खासमा चाहिँ म यहाँनिर आउने काम परेर आएको छु कि, अब जाँदैछु त्यहाँनिर चाहिँ भिडियो गर्नु नमिल्दो रहेछ अस्ति, किनकि अस्ति पनि म आएको थिएँ नि त, मिल्दैन भन्नुभएको कारणले चाहिँ सो मैले गर्दिनँ। एकछिनमा भेटौँ है त। म चाहिँ मेरो कामहरू सकेर निक्लेँ। वा कस्तो राम्रो फुल हेर्नु न। मेरो कामहरू सकेँ अनि त्यसो निक्लिसकेँ। अहिले चाहिँ म चाहिँ त्यस्तो ठुलो काम पनि होइन, सानो सानो काम थियो, तर उहाँहरूले फोन नउठाएको कारणले चाहिँ आउनुपर्ने भएर चाहिँ म आएको थिएँ। अनि मेरो कामहरू पनि सक्यो, अब फर्किँदैछु। अनि मेरो सानो सानो काम छ, यसो ब्याङ्कतिर पनि जानुपर्ने छ, म तपाईँहरूलाई देखाइहाल्ने छु होइन साथीहरू। अनि यतातिर पुरा आन्दोलन भइरहेको रहेछ। अनि लङ टाइमपछि त भ्लग बनाउँदाखेरि त के बोल्नु के बोल्नु हुँदो रहेछ कि, त्यस्तो धेरै बोल्नु पनि आएन। यहाँ हेर्नु न पुरा यतातिर त हो पुरा आन्दोलनहरू भइरहेको छ। के को आन्दोलन हो भने आमामामामामा सत्यनाश नेपालको जिन्दगी यस्तै छ साथीहरू, के गर्नु होइन। अब चाहिँ यहाँदेखि हेर्नु ल, तपाईँहरूलाई देखाउँछु। मलाई पुरा गीत मात्र आउँछ पुरा। हेर्नु कस्तो मिरमिर आइरहेको छ आज फेरि क्यामेरा, किन हो पनि त्यसै त राम्रो आउने झन् राम्रो रहेछ। हेर्नु न यहाँतिर पुरा आन्दोलन चलिरहेको छ, के को यो आन्दोलन यस्तो, जहिले तहिले आन्दोलन हुन्छ हौ यतातिर त। आमामामामामा भिड चढ्नु है चढ्नु, गाडीमा चढ्नु रे। आमामा माथि
सबैजना महिला दिदीबहिनीहरू, आमाहरू सबैजना यथास्थानमा बसिदिनु होला है, सबैजना बसिदिनु होला है, कोही पनि उठ्न सक्नुहुँदैन, सबैजना बस्नुहोस्।
मान्छे यतातिर चाहिँ हेर्नु।
के को हो यस्तो? के को हो?
सम्पूर्ण सहकारी पीडितहरू दायाँ छरेर नबस्नु होला है। सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बस्दिनु होला है। उहाँले आफ्नो भोका, निन्द्रा, प्यास, हावाहुरी, बतास, तुफान सबै कुरालाई त्यागेर यसमा भएको व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारीहरूलाई अन्त्य गर्छु भनेर हिँडेको आज 28 महिना भइसकेको यस्ता आदरणीय व्यक्तिलाई तपाईँ हामीले केही पनि दिन नसके तापनि हामीले तालीले सम्मान गर्नु नितान्त आवश्यक छ। किनभने आज सहकारी पीडितले यहाँ जसरी भए पाउनुपर्छ, मेरो ज्यान सिंह भौतिक शरीर सिंहदरबारको गेटमा गएर किन राखेको परोस्, तर म मर्न तयार छु, तर यी पीडित बाबाहरूले यहाँ पाउनुपर्छ भनेर हिँड्नु भएको आज 28 महिना भइसक्यो। र 28 महिनाको यात्रामा यी दलाल भ्रष्टाचारीहरूलाई संरक्षण दिएर राख्ने यो राज्य आज मन एकदम मुग्धर्शक भएर बसिरहेको छ। त्यसले गर्दा अब हाम्रो आदरणीय अध्यक्ष कृष्ण केसीज्यूले केही कुराहरू विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। त्यसले गर्दा म मेरो माइक आदरणीय अध्यक्ष कृष्ण केसीज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रा सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय कोषाध्यक्ष देव श्रेष्ठज्यूलाई आज हामीहरूले आन्दोलन गरेको 28 महिना भइसकेको छ। आजको मितिसम्म हामीले हाम्रा विगतका दिनहरूलाई मध्यनजर गर्ने हो भने आज 28 महिना भइसक्यो। 28 महिनासम्म हामीले कानुनी तौरबाट हुन्छ, सडक सङ्घर्षबाट हुन्छ, सरकारसँग पटक पटक गरेका सम्झौताबाट हुन्छ, आफ्ना लबिङबाट हुन्छ, कूटनैतिक लगायत हामीले सबै कुराहरू हामीले बचतकर्ताको बचत फिर्ता गर्नका लागि सबै अभ्यासहरू लगभग लगभग सकिएर अन्तिम चरणमा किन आज नागरिक यो अवस्थामा पुगेका छन् भन्ने कुराको सिम्बोलिक यो अर्थ हो। यहाँ यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्, पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। यो अन्नाहरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दसौँला जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भरे। नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिकले, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा, गली गलीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यी पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गरेर तयार हो कि होइन? यहाँहरू हो। यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, किनकि हामीले बुझिसक्यौँ यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने अल्झाउने, नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहो, त्यसैका लागि हो यो। आज कि त सुध्रिन पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिकहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि
यो के को मलाई नै थाहा छैन, तर
योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो भोलि सक्छ।
अब चाहिँ यहाँदेखि लगभग लाग्नुपर्ने हुन्छ।
त्यसैले
यतातिरको भ्यू हेर्नु सक्नुहुन्छ।
तिमीहरूले नागरिकलाई योभन्दा बढी ल्याउने प्रयास नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्यको चुनाव।
दोकान साथीहरू
अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ।
0.5। कहाँ पर गएर खाऊँ न लगनखेलमा, त्यहाँ निक्लिने त काम छ नि ब्याङ्कमा आउनुहोस् जाऊँ। सो अब चाहिँ यहाँदेखि फर्किसकेको साथीहरू देखिहाल्नु भयो होला के के हुँदैछ कसो हुँदैछ। अब लगनखेलमा गएर भेट्छु। यहाँदेखि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। फेरि एकदमै धेरै उलिक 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 भइरहेछ। अब चाहिँ एकैचोटि परे गएर भेटौँ ल साथीहरू।
कृष्ण बलामीलाई आफ्नै सहयोगको लागि।
पहिला घुमाउ न, अब उतातिर घुमाउ।
नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरूमा, हाल काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा कृष्ण बलामीज्यूको केही समय अगाडि ब्रेन ट्युमरको अपरेसन गरिएको थियो र अहिले सोही अपरेसन गरिएको ठाउँमा पुनः पानी पलाएको हुँदा र धेरै गाह्रो भएकोले उपचारको लागि।
साथीहरू, अब चाहिँ म जाँदैछु यहाँदेखि चाहिँ ब्याङ्कमा सानो काम छ। अनि त्यस पछाडि यसो भुँडीमा मुसा दौडिरहेको छ, अनि भुँडीलाई सन्चो पारेर त्यस पछाडि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला। त्यहाँनिर ढोक्दा ढोक्दै ढोक्दै टिका लगाइदिनु भयो। टिका कहाँ लागेछ मेरो? माथि सिन्दुरमा लागेको जस्तो लाग्यो मलाई। आयो, ओह, के गनायो? ब्याङ्क आएको साथीहरू, अब चाहिँ ब्याङ्क आएँ होइन। त्यहाँदेखि चाहिँ त्यही तर भिडियो गर्नु मिल्दैन होला, माथि चाहिँ गर्दिनँ म, किनकि भरे फेरि गाली खानुभन्दा होइन, भिडियो गर्नु त मिल्दैन होला है। सो गाइस, म चाहिँ तल अघि भ्लग बनाउनै पाइनँ कि, किनभने त्यहाँ मामालाई भेट भएर लाज भयो, के के भयो भयो, सत्यनाश भयो। अनि अहिले चाहिँ आइसकेको नि त, यहाँनिर बाटोमा हातमा थुक्पा बोकेर जाँदैछ, लगेर बनाएर खानु पऱ्यो। अनि यसै अब रात परिसक्यो, फोनमा चार्ज पनि छैन, चार्ज सार्ज खानुपर्ने छ, एकछिनमा क्लास हुन्छ हो। यही नै छ साथीहरू, अहिले चाहिँ यो बाटो हिँड्दैछु लुकुर लुकुर। सञ्जय हेलो, उसले लन्ड्राङ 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 पछि अघि अघि के नरे। सो यही नै हो साथीहरू, आजको भ्लग कस्तो लाग्छ होइन, please don't forget to like, share and subscribe. सबैजनाले सब्सक्राइब घटिरहेछ, मैले भुले पनि तपाईँहरूले नभुल्नु होला, सब्सक्राइब घटिरह नघटाइदिनु होला। बाई त आजलाई bye bye, thank you so much.